यतिखेर महिला रस्साकसी प्रतियोगिताको फाइनल खेल सञ्चालन भइसकेको छ। उक्त खेलमा मिलिजुली आमा समूह र चिसापानी आमा समूह बामिया बीच निकै घमासान तरिकाबाट रस्साकसी प्रतियोगिता सञ्चालन भइरहेको छ र यो फाइनल सेट कसले हात पार्छ, कुन समूहलाई रस्साकसी प्रतियोगिताको विजेता बन्नेछ। यतिखेर महिला रस्साकसी प्रतियोगिताको फाइनल सेटमा पहिलो सेट मिलिजुली आमा समूहले हात पारेको छ। हरिजन इलाका प्रहरी कार्यालयका कार्यालय प्रमुखज्यूलाई म मञ्चमा सम्पर्क गर्नको लागि अनुरोध गर्न चाहन्छु। र हाम्रो यस घुम्टे युवा परिवारको 33औं वार्षिक उत्सव तथा होली पूर्णिमा मेला 2074 को हामी आज समापन समारोहमा रहिरहेका छौँ र समापन समारोहमा हाम्रो यस घुम्टे युवा परिवारमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरू विष्णु खत्री, बसन्त थापा र जुना शिरीषको आगमन हुने कुरा पनि म सम्पूर्णमा अवगत गराउन चाहन्छु। सरी, उहाँहरूको आगमन भइसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु।
राम्रोसँग तान्न दिउँ है, अलि यताउता टाढा टाढा रहेर।
यतिखेर महिला रस्साकसी प्रतियोगिताको दोस्रो सेट पनि सुरुवात भइसकेको छ। यसभन्दा अघिल्लो सेट मिलिजुली आमा समूहले हात पारेको थियो भने अबको सेट कसले हात पार्छ हेर्नु बाँकी नै छ। महिला रक्षा समूह र चिसापानी आमा समूह बामिया बीच निकै प्रतिस्पर्धात्मक रूपमा।
प्रतियोगिताको दोस्रो सेट चिसापानी आमा समूह बामियाले आफ्नो हातमा पार्न सफल भएको छ। अबको फाइनल सेट जुन टिमले हात पार्न सफल हुन्छ उही टिम नै महिला रस्साकसी प्रतियोगिताको विजेता बन्नेछ। र म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, यस घुम्टीवा परिवारको प्रवेशद्वार र घुम्टीवा परिवारको केन्द्रीय कार्यालयमा बस्नुभएका सम्पूर्ण व्यक्तिहरू त्यहाँ अन्य व्यक्तिहरू आवतजावत गर्न समस्या भएको कारणले त्यहाँ बस्नुभएका सम्पूर्ण महानुभावहरू व्यवस्थित ठाउँमा बस्नको लागि म अनुरोध गर्न चाहन्छु। मैले बारम्बार उद्घोष गरिरहेको छु, हाम्रो घुम्टीवा परिवारको मूलद्वारमा बस्नुभएका सम्पूर्ण महानुभावहरू व्यवस्थित ठाउँमा गएर बस्नको लागि म अनुरोध गर्न चाहन्छु।
के हो यस्तो यार, यस्तो गोलमोल गर्ने? हिजो अस्ति आएछ कि नभने आइसक्यो नि यो। हामी त आइसक्यो नि। अनि त बोलाउ पनि नहिँदैन हुन्छ। 8 मिनट 9 मिनट हुन लाग्छ दाइ, सञ्चालन गर्दैन नि यार। मेमोरी फुल हुन लाग्यो। हुन्छ यार।
यस संस्थाका अध्यक्ष थम्मन थापा जो भूमिराज थापासँग सम्पर्क गर्नका लागि म अनुरोध गर्न चाहन्छु। र महिला रस्साकसी प्रतियोगिता अन्तर्गत फाइनल खेलमा पुग्नुभएका मिलिजुली आमा समूह र चिसापानी आमा समूह बामिया बीच फाइनल खेल भइरहेको छ, जसमा मिलिजुली आमा समूहले एक सेट र चिसापानी आमा समूहले एक सेट आफ्नो हातमा पार्न सफल हुनुभएको छ। र अबको तेस्रो सेट जसले हात पार्छ उही टिमले यस महिला रस्साकसी प्रतियोगिताको विजेता घोषित हुनेछ।
निकै प्रतिस्पर्धात्मक रूपमा रस्साकसी प्रतियोगिता सञ्चालन भइरहेको छ। बोल्दा बोल्दै चिसापानी आमा समूह बामियाले तेस्रो सेट पनि आफ्नो हातमा पार्न सफल भएको छ र महिला रस्साकसी प्रतियोगिताको विजेता पनि चिसापानी आमा समूह बामिया भएको म जानकारी गराउन।